नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हरेक विकासमा राजनीति हुने गरेको छ। विकास जनसहभागितासहित भयो भने मात्रै त्यो दिगो विकास हुन सक्छ, जसले वातावरणीय प्रभाव मूल्याङ्कन गरोस्, वातावरणलाई प्रतिकूल असर नगरोस् र नागरिकको स्वामित्व त्यसमा प्राप्त होस्, त्यसपछि दिगो विकास हुन्छ। यही अभियानसहित हामीले राजनीति र विकासमा छलफल बहसहरू चलाउँदै आएका छौँ। आज हामीले छानेको विषय छ काठमाडौँ उपत्यकाको सरसफाई। प्रदूषणको मात्रा हेरियो भनेदेखि 40 माइक्रोन प्रति क्युबिक मिटरका दरले हुने प्रदूषणलाई अधिकतम रूपमा मान्यता प्राप्त, त्यति चाहिँ नागरिकले पचाउन सक्छ, मानव स्वास्थ्यका लागि हानिकारक हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। तर त्यो दर काठमाडौँ उपत्यकाको हिसाबले रत्नपार्ककै मात्रै भन्ने हो भनेदेखि 85 माइक्रोन प्रति क्युबिक मिटरको हिसाबले छ। यो प्रदूषणको हिसाबले बस्न लायकको ठाउँै होइन भन्ने परिस्थिति छ, तर सबैभन्दा बढी घना बस्ती पनि यही छ। काठमाडौँ महानगरपालिकामा निर्वाचन हुँदा पनि सबैभन्दा धेरै चर्चाको विषय बनेको थियो काठमाडौँको धुलो नियन्त्रण र 100 दिनभित्र धुलो नियन्त्रण गरिसक्छु भनेर प्रतिबद्धता जनाएका उम्मेद्वार निर्वाचित हुनुभएको छ। उहाँ निर्वाचित भएको 2 वर्ष पुरा हुन 1 महिना र केही दिन मात्र बाँकी रहँदा ब्रुमर आएको छ र अब काठमाडौँ उपत्यका धुलो मुक्त हुन्छ भनिएको छ। वास्तवमा यो सहरी सरसफाईको मूल माध्यम के हुन्छ? ब्रुमरले मात्रै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन र विशेष गरी धुलो व्यवस्थापन धान्न सक्छ कि सक्दैन? अनि दीर्घकालीन रूपमा हामीले बनाउने योजनाहरू चाहिँ कस्ता हुनुपर्छ जसले गर्दा काठमाडौँ उपत्यका साँच्चीकै राजधानी भन्नका लागि लायक होस्? यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाही यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ काठमाडौँ उपत्यकाले सुरु गरेको यो ब्रुमरको उद्घाटन गरेको छ हिजो मात्रै, 5वटा ब्रुमर ल्याएर। त्यो ब्रुमर एउटा अस्थायी उपाय मात्रै हो कि यसले स्थायी समाधान दिन सक्ला?
यो खास गरी सरसफाइ गर्ने सन्दर्भमा जसरी हामीले मानव उसको प्रयोग गर्ने जुन थियो, हामीसँग जुन हामीले मान्छेको प्रयोग गर्ने जुन गरिराखेका थियौँ, मान्छेले नै कुचो लगाउने जुन हामीले परम्परा सुरुवात भइराखेको गरिरहेका थियौँ, त्यसमा अब हामीले यो नयाँ प्रविधि आएको सन्दर्भमा तपाईँले अहिले भने जसै गरिकन ब्रुमर मात्रै एउटा अन्तिम साधन चाहिँ होइन, यससँग अरू धेरै कुराहरू एसोसिएट भएर आउँछ र हामीले सडकको स्तर र त्यसपछि गएर काठमाडौँ उपत्यकाको जुन धुलोको कुराहरू हामी जो गरिराखेका छौँ त्यो धुलोको सन्दर्भ काठमाडौँभन्दा बाहिरका सडकहरूसँग पनि जोडिन्छ, रिङ रोडभन्दा बाहिरका सडकहरूसँग पनि जोडिन्छ र अरू बन्दै गरेका विभिन्न ठाउँमा चाहिँ खन्दै खुर्सँदै गरेका सडकहरूसँग पनि जोडिने सन्दर्भ एउटा रह्यो भने दोस्रो कुरा चाहिँ घरबाट फालिने फोहोरहरू जो छ त्यसको पनि हामीले व्यवस्थापन गर्ने सन्दर्भ सम्पूर्ण कुराहरू जोडिएर आउने हुँदा हामीले अधिकतम ढङ्गले सरसफाइलाई व्यवस्थित गर्न, आम नागरिकको स्वच्छ वातावरणमा हुर्किन र बाँच्न पाउने अधिकार जो छ त्यो सुरक्षित गर्ने सन्दर्भमा सरकारले विभिन्न उपायहरू अपनाउँछ।
मान्छेले नै कुचो लगाउने होइन अभ्यास गरिराखेका थियौँ
त्यो उपाय मध्येको एउटा आधुनिक अहिलेको राम्रो प्रविधिको रूपमा आएको ब्रुमरलाई अहिले भित्र्याइएको अवस्था हो। तर जहाँसम्म सरसफाइसँग योसँग अरू रिलेटेड भएर एसोसिएट भएर आउने जति पनि कुराहरू छन् त्यतातिर पनि हामीले दीर्घकालीन रूपमा सोच्नुपर्छ भन्ने लाग्छ।
भनेको यो एउटा उपाय हो जो हिजो कुचोले गर्दै आएको काम थियो, त्यो काम चाहिँ गर्छ।
घट्छ र यसले अलिकति तपाईँले अहिले भने जस्तै प्रदूषणको मात्रा पनि घटाउँछ र अरू फोहोरहरूको सन्दर्भ त्यो भनेको खालि धुलोसँग मात्रै जोडिएर होइन, अरू व्यवस्थापनसँग पनि यो कुरो जोडिएर आउने हुँदा हामीले अन्त पनि ध्यान पुर्याउनु पर्छ। र त्यस
काठमाडौँ उपत्यकामा चाहिँ काठमाडौँ महानगरपालिका विशेष गरी जति बेला निर्वाचन भयो त्यो निर्वाचन भएका बखत चाहिँ धुलो नियन्त्रण गर्ने कुरा प्रमुख मुद्दा बनेको थियो। त्यो अहिले निर्वाचित भएका उम्मेद्वारले होस् वा अरू पराजित भएका उम्मेद्वारहरूले, उनीहरूले धुलो नियन्त्रण गर्छौँ, धुलो नियन्त्रणका विधिहरू यी हुन् भनेर खाका प्रस्तुत गरेका थिए। त्यो मध्ये 100 दिनमै धुलो नियन्त्रण गर्छु भन्ने विद्यासुन्दर शाक्य निर्वाचित हुनुभएको छ। निर्वाचित भएपछि उहाँले कार्यभार सम्हालेकै दिन 101 काम 100 दिनका लागि भनेर सूची नै प्रकाशित गर्नुभएको थियो। त्यो सूचीमा कुन कुन काम भयो भनेर सोध्ने अवसर पाइएन, किनभने उहाँ त्यसपछि सम्पर्क विच्छेद भइदिनु भयो होइन। र अहिले 100 दिनमा भनेको 2 वर्ष पुरा हुन 1 महिना प्लस समय बाँकी रहेका बेला उहाँले ब्रुमर ल्याउन सफल हुनुभएको छ। अब त्यसले पनि साँच्चीकै धुलो नियन्त्रण गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। भनेको हाम्रो बोल्ने कुरा र त्यसको कार्ययोजनालाई कार्यान्वयन गर्ने कुरा चाहिँ अलिकति फरक ढङ्गले चल्दो रहेछ होइन, एक्सपिरियन्सले त्यही देखायो।
होइन, यो खास गरी धुलो नै 100 दिनमा नियन्त्रण गर्ने कुराको एउटा पाटो छ भने खास गरी फोहोर मैला व्यवस्थापनको कुरामा चाहिँ उहाँले विशेष जोड दिएर बोलेको जस्तो लाग्छ मलाई। हामीले फोहोर मैला व्यवस्थापन र जे कुराहरू गर्ने भनेका थियौँ, हामीले जुन अपेक्षा आम मतदाता र जनताको अपेक्षा जे थियो त्यो अपेक्षा पुरा गर्न नसकेको एउटा खण्ड होला भने दोस्रो कुरा अहिले हिजोको र आजकोमा केही फरक छ कि भन्ने मलाई लाग्छ। हामीले सडकका खाल्डाखुल्डीदेखि लिएर फोहोरको केही व्यवस्थापनको पक्षमा केही उपलब्धिहरू हासिल भएका छन्। तपाईँले ब्रुमरको अहिले कुरा गर्नुभयो, यो अहिलेको कुरा होइन। मलाई लाग्छ हामी यो राष्ट्रिय योजना आयोग नहुँदा र योभन्दा अगाडि लामो अरू सरकारहरूका पालामा पनि यो धेरै ठुलो कोसिस गरिएको थियो। यो धेरै ठुलो कोसिस यस मानेमा गरिएको थियो। र त्योसँग अर्को कुरा के छ भन्दाखेरि अघि हामीले मान्छेको प्रयोग, मानिसहरूको प्रयोग गरिरहने कुरा गऱ्यौँ नि, हामीले परम्परागत ढङ्गले हामीले कुचोले बढार्ने वा मान्छेहरू विभिन्न ढङ्गले त्योसँग धेरै कुराहरू अरू सानो मसिनो खालको रोजगारीसँगका पनि ठुलो विधि प्रयोग भएपछि मान्छेले पाउने रोजगारीको पनि विस्थापनको कुरो जोडिएर आउँदो रहेछ।
हो, योसँग जोडिने कुरा चाहिँ अर्को पनि के छ भनेदेखि तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, फोहोर व्यवस्थापनका लागि एकीकृत फोहोर व्यवस्थापन भनेर एउटा परियोजना तयार गरिएको छ। त्यो परियोजनाले काठमाडौँ उपत्यका सहित पुरै काठमाडौँको फोहोर व्यवस्थापन गर्ने रणनीति बनायो। पहिलो चरणमा चाहिँ काठमाडौँका एक महानगर र 9 नगरसहित 10वटाको फोहोर व्यवस्थापन गर्ने भन्ने परियोजना तयार गरेको थियो। तर काठमाडौँ महानगरपालिकाले आफ्ना फोहोर व्यवस्थापनसँग सम्बन्धित कर्मचारीहरूको व्यवस्थापनलाई शर्त बनाएपछि त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन अहिलेसम्म। अब यसले पनि त्यही फोहोरमा व्यवस्थापनमा काम गरिरहेका कर्मचारीहरूलाई नै विस्थापन गर्ने भयो। यसको समन्वय कसरी होला,
होइन, यसमा एक दुईवटा कुराहरू हामीले अब के छ भन्दाखेरि रोजगारी सृजना गराउने र रोजगार प्रदान गर्ने सरकारको दायित्वभित्र अन्तर्गत पर्ने हुनाले सबै रोजगारीको अवस्थाको सृजना गर्ने अवस्था सरकारले निजी क्षेत्र र अरू सम्पूर्ण समुदायहरूलाई परिचालन गरेर विभिन्न क्षेत्रगत ढङ्गले परिचालन गरेर रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ। तर पनि रोजगारीको अवसर सुरक्षित गर्ने सन्दर्भसँग जोडिएर आउने कुरा जो छ, अहिले आधुनिक जीवनको जुन सामान्य मापदण्डहरू, अघि जे कुराहरू तपाईँ भनिराख्नु भएको छ, वायु प्रदूषणका कुराहरू, वातावरण प्रदूषणका कुराहरू, जति कुराहरू जोडिएर आएका छन्, त्यो सामान्य मापदण्डलाई पुरा गर्ने सन्दर्भमा हामीले आधुनिक प्रविधिहरूको प्रयोग वा त्यसलाई भित्र्याउने नभित्र्याइकन यो सम्भव छैन। तैपनि रोजगारीसँग जोडिएको कुरा पनि त्यतापट्टि पनि हामी संवेदनशील हुनुपर्छ। र सहरहरूको बस्ती विकासको सन्दर्भ अब हिजोको अवस्थाबाट हामीले बस्तीहरूको विकास गर्ने, सहरहरूको विकास गरिरहने परम्परालाई निरन्तरता दियौँ भने हामीले जुन आधुनिक सहरहरूको परिकल्पना गरिराखेका छौँ त्यो अब सम्भव छैन। काठमाडौँमै पनि अहिले हामीले के भनिरहेका छौँ भन्दाखेरि जुन सहर बन्यो त्यो सहर बन्दैछ, अब बन्ने सहरहरू यो हरेक सिटीहरूले, हरेक सहरहरूले जो प्रस्तावित सहरहरू छन् त्यो प्रस्तावित सहरहरूमा इन्टिग्रेटेड युटिलिटी करिडोर प्लान नबनिकन, इन्टिग्रेटेड युटिलिटी प्लान नबनिकन सहरहरूलाई हामीले स्थापित गर्न दिनु हुँदैन। किनभने त्यहाँ खानेपानीको अवस्था कस्तो हुने, बिजुलीको तपाईँको चाहिँ हामीले व्यवस्थापन कसरी गर्ने, टेलिफोनसँग जोडिएर आएको कस्तो व्यवस्थापन कसरी गर्ने, ढलको व्यवस्थापन कसरी गर्ने, त्यो सहर यस्तो सहर हुनु पर्यो जो सहर अपाङ्ग मैत्री पनि हुनु पर्यो।
व्यवस्थापन कसरी हुने?
हरेक मान्छेहरूले एकदमै के अरे स्वस्थ भएर हिँडिरहेका छन् भन्ने छैन नि। पैदल यात्रीको अधिकारलाई हामीले सुरक्षित गर्नु पर्यो। त्यसो हुँदाखेरि त्यो पैदल यात्री हिँड्ने बाटोमा कैयौँ मान्छेहरू व्हिलचेयर लिएर हिँड्लान्, त्यो व्हिलचेयर हिँड्ने बाटोको हामीले सुरक्षित गर्नु पर्यो। त्यसो भएको हुनाले अबको सहरको दीर्घकालीन सोच चाहिँ त्यो छ भने
होइन, अहिले त तपाईँ राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ, हाम्रामा बहस कसरी चल्छ भनेदेखि मूल सडक बनायो पैदल यात्रीको कुरा गर्ने, सँगसँगै मिसाइदिने साइकल ट्र्याकको कुरा, त्यसपछि अपाङ्ग मैत्री सडक बनाउनु पर्यो, अपाङ्गता भएका व्यक्तिहरूलाई हिँड्ने सडक पनि चाहियो नि त भनेर थप्दै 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 गइसकेपछि अब यो सबै कुरा अहिले व्यवस्थापन गर्न सम्भव छैन। त्यस कारणले सडक मात्रै भनेर फुटपाथ पनि व्यवस्थित नबन्ने अहिले भइरहेको अभ्यास त यो हो नि। यहाँबाट बाहिर निस्किने कसरी?
यसबाट बाहिर निस्किनुपर्छ। हामीले अहिले सरकारको नीति भन्नुहोस् वा हाम्रो सरकारको खास कुरा चाहिँ हाम्रो के हो भने यो लिभ नो वान बिहाइन्ड, कसैलाई पनि हामीले विकासको हरेक दौरानमा छोडिने छैन र पछाडि पारिने छैन भन्ने सन्दर्भको कुरा।
त्यो चाहिँ भयो नीति,
नीति पनि त्यो हो र कार्यान्वयनको लक्ष्य पनि त्यो हो। अब
लक्ष्य पनि हो, तर व्यवहार चाहिँ भएन।
व्यवहारगत ढङ्गले मैले तपाईँलाई सुरुमै भने नि, व्यवहारगत ढङ्गले हामीले सुधार गर्नुपर्ने पक्षहरू थुप्रै छन्, तर अबको सन्दर्भ भनेको त्यो होइन। हामीले अबको विकासको परिकल्पना, सहरहरूको निर्माणको परिकल्पना के हो भन्दाखेरि सामाजिक न्याय सहितको, सामाजिक न्याय सहितको भनेको के हो भने सम्पूर्ण सामाजिक क्षेत्रले सामाजिक, भौतिक र आर्थिक क्षेत्रको कुरा गर्दाखेरि ती सबै अधिकार, नागरिकको अधिकारहरूको सुरक्षित र संरक्षण भएको हुने र सँगसँगै ती नागरिकहरू त्यो मुलुक, त्यो नगरप्रति जिम्मेवार पनि भएको हुने, कर्तव्य सहितको कर्तव्य हामीले राज्यले निर्वाह गर्छ। त्यो कर्तव्य राज्यले निर्वाह गरिरहँदा त्यो सहर अथवा त्यो मुलुकभित्र बस्ने नागरिकहरू त्यो राज्य वा त्यो सहरप्रति पनि त्यत्तिकै जिम्मेवार र अलिकति इमान्दार ढङ्गले हिँड्ने, यो मेरो सहर हो, यो मेरो गाउँ हो, मेरो बस्ती हो, यो मलाई यसलाई मैले सुरक्षित राख्नुपर्छ।
होइन, यो नागरिकका चाहिँ अधिकार सँगसँगै दायित्वहरू आउँछन् होइन, तर राज्यको चाहिँ अधिकार कमै हुँदो रहेछ कि दायित्व ज्यादा आउँदो रहेछ।
आउँछन् होइन, स्वाभाविक ढङ्गले होइन।
राज्यले चाहिँ जहिले पनि अभिभावक हुनुपर्दो रहेछ, उसले गर्ने व्यवहारहरू तटस्थ देखिन खोज्नुपर्ने रहेछ। अब खोज्नुपर्ने किन भन्दैछु भने देखिन नसकेर है। अब यो तटस्थ देखाउनको लागि चाहिँ के गर्ने भन्ने सन्दर्भ छ। यो सन्दर्भ हामी केही बेरमा जोड्नेछौँ। हामी काठमाडौँ उपत्यकाको सरसफाइ र फोहोर व्यवस्थापन चुनौती बनिराखेको छ। धुलो, धुवाँ र प्रदूषण त चुनौती मात्र होइन, अब त्यसलाई समाधान गर्न नसक्ने हो भने यो बस्न लायक सहर नै हुँदैन भन्ने अर्को चिन्ताको विषय बनिराखेको छ। यही विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख हरिकृष्ण श्रेष्ठ पनि स्टुडियोमा आउनुभएको छ। उहाँलाई पनि स्वागत गर्नु। स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ अलिकति ढिला आउनुभयो, हामीले केही प्रसङ्गहरू अगाडि बढाइसकेका थियौँ।
हजुर हजुर,
हामी सुरुवात चाहिँ ब्रुमरबाटै गरौँ है।
एकदम।
ब्रुमर हामीले 10,75,88,000 खर्च गरेर 5वटा ब्रुमर ल्यायौँ। त्यो ब्रुमरले काठमाडौँ उपत्यकाको धुलो नियन्त्रणमा कति योगदान गर्छ भन्ने तपाईँहरूको होमवर्क, त्यसको तयारी, आकलन चाहिँ के छ?
यहाँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। जुन किसिमको धुलो धुवाँ र ध्वनि पोल्युसन छ, पोल्युटेड छ, त्यसलाई न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले यो कन्सेप्ट लिएर आएको हो। र अहिले जति पनि धुलो छ त्यसलाई हामीले आफ्नो तर्फबाट म्यानुअल्ली हामी नियन्त्रण गर्ने गरिरहेको स्थिति छ। तर बावजुद अलिकति समस्या केमा रह्यो भने हाम्रो मेलम्ची आयोजना भयो होइन, अब सडकको अलिकति नालीहरूलाई व्यवस्थापन गर्ने सडक विभाग अनि मेलम्ची आयोजना केयुकेलको अलिकति त्यहाँ प्रब्लम छ। र अहिले केही ठाउँ भयो त्यो यो पुरानो बस पार्कमा तपाईँको काठमाडौँ टावरको पनि छ र काठमाडौँ धरहराको कुरो छ, काष्ठमण्डपको, त्यहाँबाट अलिकति धुलो धुवाँ उत्सर्जन भएको स्थिति छ। र त्यसलाई हामीले सम्बन्धित सरोकार निकायलाई पनि हामीले यसलाई कन्ट्रोल गर्नुहोस् है, तपाईँहरूले गर्दाखेरि हामीले अब्जेक्सन पाएको छ, त्यस कारण हामीलाई अलिकति ब्लेम लागेको छ, काठमाडौँ महानगरपालिकाले धुवाँ धुलो नियन्त्रण गर्न सकेन भन्ने कुरो छ। तर त्यो भइराखेको स्थितिमा तपाईँहरूलाई ठेक्कापट्टा र जिम्मेवारी दिएको छ, तर त्यो धुलो धुवाँ व्यवस्थापन गर्ने जिम्मा तपाईँहरूको नै हो भन्ने हिसाबले हामीले त्यही अनुसारको पत्राचार गरेका छौँ, त्यही अनुसारको जानकारी गराएका छौँ। र भोलिका दिनबाट हामीले त्यही समस्यालाई नै देखेर काठमाडौँ महानगरपालिकाले ब्रुमर लिएर आएको 5वटा। यो ब्रुमरले विशेष गरी धुलोलाई नै यसले फोकस गर्छ र धुलो जहाँ जहाँ छ त्यसको नियन्त्रण गर्ने हो भने भोलिका दिनबाट। र यो फेरि अर्को के छ भने सडकहरू जुन किसिमले डिसमेन्टल वा त्यस्तो अव्यवस्थित तरिकाले खन्ने काम भएको छ नि, त्यो नै अलिकति नियन्त्रण गर्नु पनि आवश्यक र हामीले केयुकेलाई पनि भनेका छौँ र उसलाई म्यानेजमेन्ट पनि भनेका छौँ, तपाईँहरूले यदि समयमा त्यो पाइपहरू गाड्ने हो भने समयमा गाड्नुहोस् र त्यसलाई तुरुन्तै प्याचिङ गर्नुहोस् भन्ने हिसाबले पनि हामीले सर्कुलर गरिसकेको स्थितिमा जहाँसम्म लाग्छ भोलिका दिनबाट हामीले कोअर्डिनेसन गरेका छौँ। अब विभिन्न सरकार निकायसित कोअर्डिनेसन गरेर हामी जान लागिरहेको स्थितिमा र यो समस्यालाई समाधान गर्ने हिसाबले सबैको जिम्मेवारी हो, सबैको दायित्व, सबैको जवाबदेहिता हो भन्ने हिसाबले हामीले त्यही अनुसारको छलफल गरेको स्थिति छ।
अब सडक भत्काउने निकायहरू चाहिँ हुन त उनीहरूको कामले नै भत्काउँछन्, तर मेलम्ची खानेपानीले र केयुकेएलले खानेपानीको लागि भत्काउँछन्, ढल निकासले ढलको व्यवस्थापनको लागि भत्काउँछ, बिजुलीका पोल राख्नका लागि पनि प्राधिकरणले खन्छ, त्यसपछि भूमिगत रूपमा चाहिँ फाइबर बिछ्याउने भनेर विभिन्न टेलिकम्युनिकेसन कम्पनीदेखि अन्यहरूले पनि खनिराखेकै हुन्छन् होइन।
यस अहो अहो
खन्ने संयन्त्रहरू, बनाउने संयन्त्रहरू फरक फरक भए भनेर काठमाडौँ उपत्यकामा चाहिँ एकीकृत विकासको मोडल ल्याउने र त्यसलाई समन्वय गर्ने भनेर काठमाडौँ उपत्यका प्राधिकरण पनि छ।
हो
अहिले त महानगर पनि छ समन्वय गर्ने, तर महानगरको निर्वाचित कार्य समिति आएको पनि लगभग 2 वर्ष हुन लाग्यो होइन, 2 वर्ष पुग्न अब 1-1.5 महिना बाँकी छ।
हजुर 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 बाँकी छ
तर यतिका दिनसम्म चाहिँ त्यो समन्वयको अवस्था चाहिँ देखिएन।
होइन।
यसको पछाडि चाहिँ हाम्रो संयन्त्रहरू सबै फेलियर भएका हुन् कि संयन्त्रहरू आफू आफूमा नै चल्न चाहन्छन् विगतमै जस्तो कि के हो समस्या?
यो तपाईँको यो जनप्रतिनिधि आउनुभन्दा अगाडिको कुरो रह्यो। हेर्नु, जनप्रतिनिधि आइसकेपछि उहाँहरूले कोअर्डिनेसन गरेर अगाडि बढ्ने काममा तपाईँको कुनै कसुर बाँकी राखेको छ जस्तो मलाई लाग्दैन। र हामीले यसभन्दा अगाडि अस्ति मात्र पनि हामीहरूले यो सरोकार निकायहरूसित बसेर छलफल गरेर अब एकीकृत रूपमा हामीहरू अगाडि गइयो भने, तपाईँको इन्टिग्रेटेड रूपमा गइयो भने तपाईँ हामीले कुनै किसिमको समस्या झेल्नुपर्ने हुँदैन। र इन्डिभिजुअल रूपमा गइयो भने यो खर्चको तपाईँको अब तपाईँको केबुल मुनि तार राख्नुपर्ने फाइबरहरू भए, तपाईँको पाइपहरू भए, विभिन्न किसिमका चिजहरू जमिन मुनि राख्ने हो भने किन समन्वय नगर्ने भन्ने हिसाबले हामीले कुरो गरिसकेपछि अस्तिको दिनबाट अब हिजो विगतमा के भयो भन्दाखेरि भोलिका दिनबाट यो समस्या आउने देखिँदैन। र हामीले प्रधानमन्त्रीको कार्यालय भयो, तपाईँले उपत्यका प्राधिकरणका लागि भयो, केयुकेएल होइन, मेलम्ची सडक विभाग, विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायतसित समन्वय गरेर अब हामीहरू एकीकृत रूपमा गइएन भने कस्ट मात्र यसको बढ्ने र धुलो धुवा र तपाईँको पोल्युसन व्यापक हुने, तर जनताले पनि राहत नपाउने र विकासले पनि प्रश्रय नदिने र विकासको पनि गुन्जाइस नहुने किसिमले हामी काम गर्न हुन्न। त्यसकारण अब एकीकृत रूपमा जाने हो भने हामीहरूले निश्चित रूपमा 1-1.5 वर्षमा यो समस्या समाधान गर्न सकिन्छ भनेर हाम्रो छलफल भइरहेको छ। त्यही अनुसारको कोअर्डिनेसन भएको छ। अब तपाईँको देख्न सक्नुहुन्छ।
होइन, अब जस्तो अहिले 1-1.5 वर्षको योजना तपाईँले सुनाइहाल्नुभयो होइन, विद्यासुन्दर शाक्य मेयर होइन कि उम्मेदवार हुँदाखेरि 100 दिनभित्र काठमाडौँको धुलो नियन्त्रण गर्छु भन्ने उहाँको योजना थियो। त्यसपछि उहाँले कार्यभार सम्हाल्दा पनि 101 कामको सूची 100 दिनका लागि भनेर सार्वजनिक गर्नुभयो।
साधन भयो।
त्यसमा पनि मुख्य आकर्षणको केन्द्र चाहिँ धुलो नियन्त्रण नै थियो, किनभने धुलो प्रमुख समस्या बनिरहेको थियो। यतिका समय लाग्यो, भ्रमर आउनलाई 2 वर्ष लाग्ने रहेछ।
यो प्रक्रियाको
अनि त्यसपछि नियन्त्रण के अरे धुलो नियन्त्रण गर्छु भनेको कार्यकारीले त्यसरी बोलिदिँदाखेरि सरकार प्रमुख हो नि, स्थानीय सरकारको उहाँ तपाईँहरू प्रमुख अङ्गहरू हो, तपाईँहरू अङ्गहरूले चाहिँ असहयोग गरेको हो कि उहाँले तपाईँहरूसँग सोध्दै नसोधी बोलेको हो कि समस्या चाहिँ के हो त?
स्थानीय सरकार। ओहो, मैले यहाँलाई भने नि त कोअर्डिनेसन तत्कालीन अवस्थामा हुन सकेन, नसक्नुको कारणले यो परिणाम र यो भनाइहरू सुन्नमा आएको। अबका दिनबाट त्यो समस्या रहँदैन भन्ने कुरो मैले पनि यही मिडिया मार्फत एस्योर गराउन चाहन्छु। र उहाँले त उहाँको जिम्मेवारी त उहाँको जनप्रतिनिधि मेयर भइसकेपछि उहाँले त आफ्नो जुन प्रतिबद्धता हो, जुन डिटर्मिनेसन हो, त्यो उहाँले आफ्नो तर्फबाट भनिरहनु भएको छ र भन्ने उहाँको ड्युटी पनि हो, दायित्व पनि हो।
अब
र उहाँले त्यही अनुसारको कामलाई हाम्रो तर्फबाट संस्थागत रूपमा काठमाडौँ महानगरपालिका तर्फबाट कुनै कसुर बाँकी राखेको थिएनौँ र छैन पनि।
भनेको मैले
र के भने अलिकति प्राविधिक रूपमा कोअर्डिनेसन त्यहाँ ल्याप्सेस रह्यो, त्यो हिसाबले अलिकति धुलो उत्सर्जन हुन आयो, त्यो दिनु छँदैछ।
योसँग जोडिएको अर्को प्रसङ्ग चाहिँ ललितपुरले ब्रुमरको प्रयोग अगाडिदेखि नै गरिराखेको थियो सडक सरसफाइमा होइन?
ललितपुरमा छैन बुर्मर, त्यो सडक विभागको, सडक विभागको हजुर।
यता चल्ने ब्रुमर चाहिँ सडक विभागको ब्रुमर हो। त्यो ब्रुमर कतिवटा थियो सडक विभागसँग?
सडक विभागमा एउटा सानो भेटिन्थ्यो, एउटा ठुलो छ होइन, दुईवटा मात्र हो त्यो होइन। त्यो पनि हामीले के भन्छ, हामीले सडक विभाग र अहिले हामी काठमाडौँ महानगरपालिका संयुक्त रूपमा ऱ्याम्पहरू हराउने, नालीहरू सफा गर्ने हिसाबमा हामी जोइन्टली गएका छौँ। त्यस कारण त्यो समस्या अब देखिँदैन। र सडक विभागसित दुईवटा, एउटा सानो एउटा ठुलो थियो, त्यसलाई हामीले उपयोग गर्दै आएको थियौँ, म्याक्सिममभन्दा म्याक्सिमम उपयोग गरेको हो। र अहिले भोलि आजका दिनबाट हामीले आज बेलुका साँझ तपाईँको 8 बजेदेखि जे होस् सुरुवात गर्ने भन्ने हिसाबले हामीले योजना पनि बनाइराखेका छौँ। अब रातको समयमा केही समय हामीले गार्बेजहरू बिहान उठाउने, धुलो धुवा तपाईँको धुलो तपाईँको बेलुका उठाउने हिसाबले त्यो काम गर्छ। अब बनाइसकेको छ, निदान भइसकेको छ।
त्यसको सेड्युल तपाईँहरूले तयार पार्नुभएको छ, रुट पनि निर्धारण गर्नुभएको छ।
हजुर,
मिनबहादुर साईज्यू, अब यो धुलो नियन्त्रण गर्नका लागि ब्रुमरको प्रयोग गरियो, सकारात्मक कुरा हो नि होइन? तर ब्रुमर भनेको चाहिँ सडकमा भएको धुलो ब्रस गरेर आउने जति उठाउने हो। तर हाम्रा सडकहरू त यस्ता छन् कि ठाउँ ठाउँमा गाडी नै फस्छन् होइन? आयोजनाले अघिल्लो दिन पिच राम्रो भएको ठाउँ भोलिपल्ट ठुलो खाल्डो पारिदिएर साइकल समेत दुर्घटना भएका उदाहरण छन् होइन? यसको समाधान चाहिँ के त अब?
मैले तपाईँलाई अघि सुरुमै भन्दै थिएँ कि केही दायित्व र केही जिम्मेवारीका कुराहरू होइन।
जिम्मेवारी।
स्टेट हामी जो सरकारको मेकानिजममा बसेको तपाईँले अघि अब्लिगेसनको कुरा गर्दै हुनुहुन्थ्यो, नागरिकको अधिकारलाई संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा
मैले ठ्याक्कै जोडेको कहाँ थिएँ भनेदेखि नागरिकको चाहिँ दायित्वसँग अधिकार आउँदो रहेछ, सरकारको चाहिँ दायित्व मात्रै आउँदो रहेछ।
सरकारको दायित्व मात्रै, सरकारको प्राइम अब्लिगेसन भन्छ भनेको प्रथम दायित्व भनेको के हो भने सरकारको उसका नागरिकहरूको हक अधिकारलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने हरेक सन्दर्भबाट।
सरकारको
त्यसै त अहिले तपाईँले भनेको कुरा के हो, कहाँसँग जोडिएर आउँछ भन्दाखेरि हामीले सडकहरू वा सहरहरूको निर्माण गर्ने सन्दर्भमा अघि नै तपाईँसँग कुरा हुँदै थियो कि सहरहरूको निर्माण गर्ने सन्दर्भमा हामीले अब त्यो क्वालिटी मेन्टेन गर्न सकेनौँ भने आधुनिक प्रविधिहरूको प्रयोग गर्ने र आधुनिक साधनहरूको प्रयोग गर्ने सन्दर्भमा पनि हाम्रा लागि त्यो धेरै उपलब्धिमूलक नहुन सक्छ।
नहुन सक्छ। उदाहरण पनि छ नि काठमाडौँ महानगरपालिका, जहाँ चाहिँ सडकहरू का मापदण्डहरू विगतमा थिए, त्यहाँ महानगरको स्वीकृति मालपोतको सहयोगमा व्यक्तिका नाममा जग्गा घर जग्गा छ, अहिले त्यसैको मुद्दा खेप्नु परेर चाहिँ रोकिराखेको छ।
त्यसैले गर्दाखेरि हामी हो
अन्यत्र पनि त्यस्तै हो अभ्यास। सुध्रिने कहिले हामी?
त्यसैले अब होइन अब सुध्रिने भन्ने सन्दर्भमा मैले तपाईँलाई भन्दैछु, हामीले अहिले राष्ट्रिय योजना आयोगले बनाइरहेको जुन हामीले 15औं योजनाको एप्रोच पेपर जुन छ त्यसमा पनि हामीले स्पष्ट ढङ्गले लेखेका छौँ र सहरहरूको निर्माण अब हामीले इन्टिग्रेटेड प्लान नबनाइकन इन्टिग्रेटेड त्यो सम्पूर्ण युटिलिटीसँग जोडिएर आउने कुरा है अब सम्पूर्ण हिसाबले, र सडकहरू पनि सम्पूर्ण हिसाबले त्यो सडकहरू मानव मैत्री बनाउने कुरा हो, आधुनिक प्रविधि मैत्री बनाउने सन्दर्भको कुरा हो। त्यसैले गर्दाखेरि विगतमा बनेका सडकहरूको क्वालिटी हामीले हेर्नुहोस्, पूर्वाधारहरूको निर्माण गरेर एसेटहरूको निर्माण गऱ्यौँ, तर त्यसलाई मेन्टेनेन्स गर्ने कुरामा हामी जहिले पनि चुक्यौँ। हामीले
होइन, काठमाडौँ महानगरपालिका देशको एकमात्र थियो कुनै बेला, र नगरपालिकाहरूको पनि महानगर हो, त्यसबाट दुनियाँले सिक्ने हो भनिन्थ्यो।
महानगरपालिका अब
तर अव्यवस्था हेऱ्यो भनेदेखि चाहिँ काठमाडौँमा ज्यादा भइदियो।
होइन, काठमाडौँ महानगरपालिकाको एउटा कुराको समस्या के हो भन्दाखेरि अहिले उहाँले पनि भन्नुभयो, हामीलाई एउटा कुरा के हो भने आवश्यकताभन्दा बढी हाम्रो त्यो जनघनत्वको जुन हामीले त्यहाँ गरिरहेका छौँ र बस्ती विकासको सन्दर्भमा हामीले अनियन्त्रित ढङ्गले जसरी हुन्थ्यौँ, के अरे जमिनहरूलाई चिरफार गरेर जसरी विभिन्न ढङ्गले आज तपाईँ विभिन्न सडकको गल्लीभित्र छिर्नुभयो भने बिचमा बिजुलीको पोल उभिरहेको छ, यतापट्टि गाडी छिराउन मिल्दैन, यतापट्टिबाट गाडीहरू जाम परिरहेछ। त्यसैले गर्दाखेरि के हो भने अबको सहरहरू आधुनिक प्रविधि मैत्री सहरहरू हामीले निर्माण गर्नुपर्छ। त्यो नभइकन सहरहरूमा घरहरू निर्माण गर्ने सबभन्दा पहिला त के हो भने सहरहरू निर्माण गर्ने सन्दर्भमा युटिलिटी इन्टिग्रेटेड प्लानहरू नबनाइकन घरहरू बनाउन दिनु हुँदैन अथवा बिल्डिङ भवनहरूको निर्माण गर्न दिनु हुँदैन। पानीको, बिजुलीको, टेलिफोनको, सारा कुराको, सडकहरूको अवस्था कस्तो हुने, त्यो सडकहरू अपाङ्ग मैत्री कसरी बनाउने, त्यो सडकहरूमा साइकल चढ्ने मान्छे पनि सडकमा हिँड्छ नि, त्यो साइकल चढ्ने मान्छेलाई साइकल यात्रीको साइकल चलाउने अधिकारलाई कसरी छुट्ने भन्ने कुरामा सरकार संवेदनशील छ अहिले। त्यसैले हामीले अहिले नयाँ उसमा सहरहरू बनाउने सन्दर्भमा हामीले कुनै पनि सहरहरूले, नगरपालिकाहरूले, हामी त अब लगभग 200 250 भन्दा बढी हामीसँग 293 कति नगरपालिका भएको सहर हो। नगरपालिका भनेको सहर भन्ने बुझ्नु पर्यो हामीले, त्यो सहरमा बस्ने मान्छे सहरै भन्ने बुझ्नु पर्यो हामीले।
नगरको अर्थ सहरै भनेर हामीले
हो त्यसो हो भने अब हामीले भन्न खोजेको के हो भने हरेक नगरहरूले आफ्ना योजनाहरू बनाउँदा त्यो योजना चाहिँ आधुनिक सहरहरूसँग मेल खाने बनाउनु पर्यो। त्यो भनेको आम नागरिकको उसको हिँडडुल गर्न पाउने अधिकार, चाहे त्यो व्हिलचेयरमा बसेर हिँड्ने मान्छे होस्, तपाईँलाई थाहा छ नि बाटोमा चारै हात खुट्टा टेकेर व्हिलचेयर प्राप्त नगरेर चार हात खुट्टा र तपाईँको दुईटा खुट्टा हिँडेर गर्ने मान्छे भने त्यसको समेत हामीले चाहिँ राज्यको दायित्व त्यसको अधिकारलाई समेत सुरक्षित गर्ने पर्छ।
टेक्नेहरूले पनि हिँड्न सक्नु पर्यो होइन, सुरक्षित गर्ने हो।
त्यसप्रति सरकार चाहिँ मलाई लाग्छ संवेदनशील छ। हामीले त्यो
तर त्यो उसको संवेदनशीलता व्यावहारिक रूपमा कार्यान्वयन हुनु कति समय लाग्छ भन्ने मात्रै चिन्ता हो अहिलेको चाहिँ होइन।
तपाईँले यो राजनीति र विकासको कुरा गरिरहनु भएको छ होइन, त्यो सन्दर्भ विभिन्न ढङ्गले जोडिएर आउँछ।
अब
हामीले विगतको विकासका हाम्रा अभ्यासहरू हेऱ्यौँ भने तपाईँलाई थाहा छ हामी लामो समयसम्म यो राजनीतिक गन्जागोलको सङ्क्रमणकालको अवस्थामै रहिरह्यौँ। त्यो अवस्थामा रहिरहने र आम रूपमा हामीलाई कहिल्यै पनि
त्यही भएर त नेताहरू पनि क्रान्ति गर्न जान्ने, व्यवस्थापन गर्न नजान्ने भयो भनेर टिप्पणी हुन थालेको छ होइन।
होइन।
अब म थोरै हरिकृष्ण सरसँग जान्छु। तपाईँहरूले चाहिँ कहिले काठमाडौँ उपत्यकाको वातावरण सन्तुलनका लागि थानकोटमै गाडी धोएर ल्याउने, बाहिरबाट आउने भनेर पनि योजना बनाउनुहुन्छ, साँगा भन्ज्याङ यसै गरी नाका नाकामै पुराना गाडी हटाउने भन्नुहुन्छ, फेरि यातायात व्यवसायीसँग समझदारी हुन्छ र 3 वर्षहरू थप चल्न दिने भनेर अर्को समझदारीहरू हुन्छन्।
काठमाडौँ उपत्यकाको वातावरणीय व्यवस्थापनको मुख्य चुनौतीहरू के हुन् अनि समाधान गर्ने रणनीति के छन्, एकदमै छोटकरीमा जाउँ है।
अब तपाईँको वातावरणलाई त प्रतिकूल अवस्था रहिरहेको छ काठमाडौँ उपत्यकामा, विशेष गरी के हो भने विभिन्न साधन स्रोतहरू भए होइन, अब हाम्रो यो पैठारी निकासीको विषयमा पनि तपाईँको राँगा भैँसी पनि देख्नुहुन्छ र काठमाडौँ उपत्यकाबाट त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने मान्यता काठमाडौँ महानगरपालिकाले लिएको छ। त्यस्तै गरी अब तपाईँले थानकोटमा गाडी धुने वा कुनै नाका नाकामा धुने भन्ने छ भएको सडक, अब सरहरूले भने जस्तै सडकहरूलाई मेन्टेनेन्स गर्नुहोस्, सडक कालो पत्रे नभइकन जस्तोसुकै गाडी धोए पनि त्यो किनभने धुलो त्यहाँबाट आउने बाहिरबाट यहीँ नै साइडमा नै छ, किनभने अब साइडहरू जुन किसिमको फुटपाथहरू भए होइन, सडकहरू भए, ग्रिनरी तपाईँको लगायतका विषयहरूमा त्यसले भूमिका निर्वाह गरेको हुन्छ।
होइन, उहाँबाट आएको बाहिरबाट आउने फोहोर भन्दा त यहीँ उत्पादित हुन्छ नि,
तपाईँलाई म यो यहाँबाट यो सेयर गराउन चाहन्छु, एक वर्षभित्रमा तपाईँलाई, किनभने एक वर्ष किन भन्न खोजेको भने हामी गरी पार्कको विषयमा पनि गइरहेका छौँ, ग्रिनरीको विषयमा पनि गइरहेका छौँ होइन, ब्युटीको लागि पनि हामी गइरहेका छौँ र सफा सुग्घर र सुन्दर सहर बनाउनको लागि फोहोरको विषयमा पनि तपाईँको फोहोरको सरसफाइको विषयमा के भने अब यो फोहोर सडकमा आउने किसिमले फोहोर उठाउन सकिँदैन।
होइन? सरसफाइको सन्दर्भमा चाहिँ
हामी यो नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने, तमाम देशवासीहरूलाई नै हामी के अनुरोध गर्न चाहन्छौँ भने घरबाट छुट्टिने फोहोरलाई घरमै व्यवस्थापन गर्नुपर्छ, कुहिने र नकुहिने फोहोरको सेग्रिगेसन गर्नै पर्छ। हेर्नुहोस्, अब यो हिसाबले गइएन भने तपाईँको सडकमा ल्याउने डल्लै डल्ला फोहोरहरू फाल्ने, अनि त्यसपछि महानगरपालिकाले उठाउनु पर्ने, नगरपालिकाले उठाउनु पर्ने र लहरा लगाएर सिसडोलमा लगाएर त्यसको विसर्जन गर्नुपर्ने।
छान्नु पर्ने। अब ल्यान्डफिल साइटको एउटा समस्या छँदैछ, तर यो सँगसँगै जोडिएर आएको कुरा चाहिँ काठमाडौँ उपत्यकामा एक वर्षपछि हेर्नुहोस्, तपाईँले भन्दै गर्दा के काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि एकीकृत परियोजना भनेर कुनै परियोजना तयार भएको छ।
यस हजुर,
काठमाडौँ महानगरपालिकाले नै फोहोर व्यवस्थापनमा संलग्न कर्मचारी पनि व्यवस्थापन गरिदिनुपर्छ भन्ने शर्त राखेपछि त्यो अल्झिराखेको अवस्था छ एकातिर।
हो हो,
अर्कातिर यहाँ काठमाडौँ उपत्यकामा कति हस्पिटल चाहिने, कति छन्, तिनले कति फोहोर उत्पादन गर्छन्, हस्पिटलको फोहोर अरूभन्दा कति डरलाग्दो अवस्थाको हुन्छ होइन, त्यसको विषयमा तपाईँहरूसँग प्लान के हो होइन?
हामीले
सँगसँगै अब हामीसँग तरकारी बजार छन्, कुहिने फोहोर छ, त्यसको व्यवस्थापनको अर्कै छुट्टै प्लान चाहिने स्थिति छ।
बस हो हो
सडकबाट निस्किने धुलो छ, त्यसको व्यवस्थापन अर्को योजनामा चाहियो।
छ
गाडीबाट निस्किने प्रदूषण छ, त्यसको नियन्त्रणका लागि अर्को योजना चाहियो। त्यसोमा तपाईँहरूसँग सूचीबद्ध रूपमा योजनाहरू बनाएको छ?
एकदम इन्टिग्रेटेड रूपमा तपाईँले भने जस्तै हामीले के भनेको छ भने बञ्चरे डाँडाको हाम्रो कन्सेप्ट हो। बञ्चरे डाँडामा हामीले यो आर्थिक वर्षमा भन्दाखेरि आगामी आर्थिक वर्षमा हामी बञ्चरे डाँडा सिसडोल साइडलाई हाम्रो प्याकिङ भइसकेको छ र यो बर्खा सिजनमा हामीले भ्याली 1 र भ्याली 2 को कन्सेप्ट ल्याइसकेको छौँ। त्यहाँ फोहोर विसर्जन गर्छौँ हामीले तत्कालको लागि। र हामीले बञ्चरे डाँडा तपाईँको ल्यान्डफिल साइट बनाउनु भने सहरी विकास मन्त्रालय छ, सडकको तपाईँको सडक यातायात मन्त्रालय छ। त्यो हिसाबले हाम्रो फोहोर फाल्ने समस्या छैन। समस्या छैन भनेर फोहोर जुन किसिमले आइरहेको छ त्यसै किसिमले समाधान हुन्छ भन्ने हिसाबले हामीले सोचेका छैनौँ। अब यसलाई सेग्रिगेसन गर्नुपर्छ, मल कम्पोस्ट मलको रूपमा लिएर जानुपर्छ, कवाडीको रूपमा त्यसलाई बिक्री वितरण गर्न पुनः प्रयोग गर्न सक्ने किसिमको साधनहरूलाई स्रोतलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। साथसाथै काम नलाउने मात्र ल्यान्डफिल साइटमा लगेर विसर्जन गर्नुपर्छ भन्ने मान्यता हो। साथसाथै तपाईँले के भनेर भने अरू फोहोरहरूको लागि के गर्ने कसो गर्ने, समग्र भेहिकल प्लस तपाईँको अन्य साधन र स्रोतहरूलाई पनि हामीले सडक यातायातसित पनि समन्वय गरेको स्थिति छ। यातायातलाई हामीले के भनेका छौँ, तपाईँ हाम्रो बिचमा अब काठमाडौँ उपत्यकामा वा काठमाडौँ महानगरपालिकाभित्र के के कस्ता किसिमका साधनहरू भेहिकलहरू परिचालित गर्ने, सञ्चालन गर्ने, त्यसको मापदण्ड हुन्छ, त्यसको मेजरमेन्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेको स्थितिमा छ। त्यसकारण मैले यहाँलाई के भनिरहेको छु भने यो समस्या निकट भविष्यमा समाधान हुन्छ भन्ने कुरालाई मैले एस्योर गर्न चाहेको। त्यस कारणले समस्या कहाँ छ भने फोहोरको सवालमा काठमाडौँ महानगरपालिका एउटा संस्थाले मात्र फोहोरको समस्या भनेर समाधान हुने विषय होइन, यो समग्र यो राष्ट्रिय इस्यु बन्नुपर्छ।
होइन, महानगर भनेको त एकीकृत व्यवस्थापनको एउटा मूल ठाउँ त हो।
त्यसको लागि त यहाँले भने जस्तै हामीले स्रोत साधन जुटाएर सडकमा एउटा व्यक्तिले फालेको फोहोर 10 जना कुचीकारले पनि तपाईँको समाधान गर्न सक्दैन।
होइन, सबभन्दा समस्या चाहिँ तथ्याङ्कमै छ कि जस्तो लाग्छ।
यस
काठमाडौँ उपत्यकामा कतिवटा घर छन्, एउटा घरमा कतिवटा परिवार बस्छन्, बस्ने मापदण्ड के हो होइन? तिनीहरूले उत्पादन गरेको फोहोर व्यवस्थापनको विधि घरभित्रबाट कसरी सुरु हुने, त्यो प्लानको एक्सनमा तपाईँहरू आउन ढिला गर्नुभयो क्या, जसले गर्दा तपाईँहरूमाथिको विश्वास टुटिरहेको छ।
विश्वास हामी दिलाउन चाहन्छौँ, टुट्ने भन्दा पनि अब जोड्न चाहन्छौँ हामीहरू। घरमा झन्डै 2.75 लाख घरहरू काठमाडौँ उपत्यका महानगरपालिकामा छन्, 40 लाख जनता छन्। हेर्नुहोस् यहाँ अस्थायी थायी, तर यहीँ भन्यो भने 40 लाख जनतालाई म्यानेज गर्नुपर्ने छ। हेर्नुहोस्, त्यसको रिक्वायरमेन्ट अनुसार हामीले सबै कुराहरू फुलफिल गर्नुपर्ने छ। हामीले डस्टबिनको व्यवस्थाहरू, कम्पोस्ट बिनको व्यवस्थाहरू, घरबाट फोहोरहरूलाई व्यवस्थापन गर्नुहोस्, घरमै प्रयोग गर्नुहोस्, प्रत्येक घरले दुईटा रुख रोप्नुहोस् भनेर हामीले अवेरनेस पनि गरेका छौँ।
होइन होइन, यो कस्तो होलिस्टिक चाहिँ बन्यो।
होलिस्टिक
त्यो एकदमै नजिकबाट गएर हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा बाटो नपुगेका, आगलागी भयो भने नियन्त्रण गर्न नसकिने घर कतिवटा छन् होइन?
हजुर
त्यहाँ जहाँ चाहिँ के अरे सुरक्षा दिनका लागि पनि समस्या हुने ठाउँहरू कतिवटा छन्, त्यो एक एक इन्फर्मेसन त महानगरसँग चाहियो नि होइन?
हो, बारुदी यन्त्र बारुदी यन्त्र छिर्न नसक्ने ठाउँमा हामीले के कन्सेप्ट ल्याएका छौँ भने पाइप
होइन, जस्तो बाटो अन्त नपुग्ने ठाउँको विकल्प त खोज्नु भएको छ होइन, तर कतिवटा ठाउँ छन् त्यस्ता जहाँ चाहिँ आगलागी भयो भनेर सुन्यो मात्रै भनेदेखि त्यहाँ कस्तो परिचालन गर्ने भन्ने योजना महानगरसँग बनिसकेको जस्तो लाग्दैन।
जीआई पाइप होइन एकदम हजुर होइन तपाईँको हामीसित जुन स्रोत साधन छ त्यसलाई म्याक्सिमम हामीले उपयोग गरेको स्थिति छ। तपाईँले भने जस्तै साधन नजाने नपुग्ने ठाउँमा एउटा जीआई पाइपमा हामीले पोइन्ट ठाउँ ठाउँमा पोइन्ट राखेर तपाईँको त्यहाँ पाइप जोडेर हामीले त्यो आगो लागिहाल्ने नियन्त्रण गर्ने हिसाबले योजनाहरू आइसक्यो।
योजना चाहिँ छ
योजना होइन, हामीले केही ठाउँमा गरेको पनि छौँ। तपाईँको बसन्तपुरको तपाईँको त्यो तलतिरको भागलाई हामीले त्यही अनुसारको म्यानेज गरेको स्थिति छ र अन्य ठाउँमा त यो आर्थिक वर्षदेखि हामीले त्यो हिसाबको योजनाहरू लिएर गएका छौँ, जसले गर्दाखेरि अहिले तत्कालको लागि तपाईँले भन्न खोजेको त्यो सडकहरूलाई अब ठुलो बनाउन सक्छ कि सक्दैन भनेको त्यो होइन, त्यो सम्भावना छैन।
होइन, कतिपय ठाउँ होइन, कतिपय ठाउँहरूमा ठुलो बनाउने नाममा भत्काउनु पनि नहुने स्थितिहरू छन्।
हो,
त्यस्ता ठाउँहरूको पनि व्यवस्थापन गर्नका लागि त प्लान चाहियो। प्लानमा कतिवटा घर छन् जसलाई आगलागी भयो भने त्यस्ता पाइपहरूकै जरुरी पर्छ भनेको त सङ्ख्यामा 1 2 भनेर नम्बरमा चाहियो
मैले भने त 2.75, मैले 2.75 लाख घरहरू छन् भनेर सरलाई भनिसकेँ।
होइन? होइन, त्यस्ता अप्ठ्यारो पर्ने ठाउँहरू
होइन यस्ता घरहरूमा होइन, घर त अब तपाईँको अब साधन अब त्यही ठाउँबाट ठुलो ठाउँ भए पनि तपाईँको एक्सिस भइराख्दाखेरि पनि अर्को भेहिकल आयो भने त्यो त डिस्टर्ब त हुन्छ। अब म यहीँ आउन सकिनँ, म आफैलाई पनि अब के भन्ने हो तपाईँलाई है, तपाईँको समयमा आउन सकिनँ त्यो होइन।
हुन्छ। 15-20 मिनट चाहिँ ढिला भइदिनु भएन।
त्यस कारण यो हिसाबले त्यत्रो वाइड सडक हुँदाहुँदै पनि विविध कारणले गर्दाखेरि यो समस्या आएछ। यसलाई समाधान गर्ने ट्राफिक सम्बन्धी पनि हामीले छलफल गरेका छौँ। अब कि अब तपाईँको लेनहरू छुट्याइदिनुहोस्, छुट्याउनुको लागि काठमाडौँ महानगरपालिकाले स्रोत साधन जुटाउने हिसाबमा दिने हिसाबमा पनि महानगरपालिकाले त्यो अस्ति मात्र मैले भनिसकेँ दिने भनेर उसले तयारी गरिरहेको स्थिति छ। जनप्रतिनिधि आउँदाखेरि झन् अहिले इन्टिग्रेटेड रूपमा राम्रो हिसाबले गइरहेको हामीले अनुभूत बनाएका छौँ। त्यही हिसाबले नै लिएर जानुपर्छ भोलिका दिनमा।
अब म मिनबहादुर शाहीज्यूसँग आउँछु।
हजुर,
काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन, वातावरणीय व्यवस्थापन एउटा चुनौती बनिरहेको छ। अर्कातिर हामीले संविधानमा मौलिक हकमा नै स्वच्छ वातावरणको हक लेखेका छौँ। काठमाडौँमा अहिले भएका भेहिकलहरू मात्रै सडकमा एकसाथ निकाल्ने हो भनेदेखि टोटल सडकमा पार्किङ गर्न पनि पुग्दैन सङ्ख्या हेर्दाखेरि। अनि व्यवस्थापन गर्ने हामीसँग योजना छ भनिरहेका छौँ, त्यो योजनाले थप भेहिकल खरिद गर्नका लागि पनि रोक्दैन होइन, त्यो भेहिकल निकाल्नका लागि सडकमा निकाल्नका लागि पनि रोक्दैन। हामीसँग कस्तो योजना बनाउन आवश्यक छ जसले गर्दाखेरि भोलिका दिनमा समस्याहरू नआउन्?
काठमाडौँ महानगरपालिका एउटा हाम्रो देशकै लागि एउटा नमुना नगर महानगरपालिका रूपमा हामीले विकास गर्नुपर्छ भनिराखेका छौँ। अब काठमाडौँ महानगरपालिकाको मूलत त्यसको पूर्वाधार विकासको सन्दर्भमा सडकहरू भन्नुहोस् वा अरू त्यसको विस्तार गर्न सक्ने, त्यसलाई विस्तार गर्ने सम्भावना म चाहिँ देख्दिनँ। किन देख्दिनँ भन्दाखेरि हामीले जुन ढङ्गले विगतदेखि हामीले गऱ्यौँ त्यो ढङ्गले जुन ढङ्गले बस्ती विकासका कुराहरू, घरहरू निर्माणको प्रक्रिया अगाडि बढ्यो त्यसले सम्भव छैन।
त्यस हिसाबले चाहिँ कुशल व्यवस्थापन भए भयो, नभए यो समस्या हो।
त्यसैले अहिले हो भएन, होइन हामीले, मैले तपाईँलाई अघि भने नि, हामीले अहिले लङ टर्म सहरहरूको निर्माणका निम्ति आवश्यक पूर्वाधार, अहिले तपाईँले दमकलकै कुरा पनि गरिरहनु भएको छ नि, हामीसँग कति घर छन् जस्तो आगलागी भयो भने इमिडिएट गएर आगलागीले सबभन्दा बढी क्षति पुर्याउने भन्दा त्यहाँ पुग्छ कि पुग्दैन भन्नाले सहरहरूको मैले तपाईँलाई अघि भने नि इन्टिग्रेटेड मास्टर प्लान भनेको के हो भन्दाखेरि हामीले त्यस्तो सहरहरू निर्माण गरौँ जो विपदका हिसाबले पनि त्यो रेजिलिएन्ट होस्, त्यसले प्रतिरोध गर्न सक्ने क्षमता राखोस्।
निभाउनका लागि दमकल त्यहाँ पुग्नै नसक्ने होइन होस्। तर हामीसँग मूल समस्या चाहिँ हामीसँग तथ्याङ्क हुँदो रहेनछ क्या।
एउटा तथ्याङ्कको कुरा त अहिले
स्थानीय तह निर्धारण आयोगले तथ्याङ्क नभएको कारणले विशेष क्षेत्र संरक्षित क्षेत्र बनाउन सकेन।
एकजना अहिले त्यसमा
काठमाडौँ महानगरपालिकामा पनि त्यही तथ्याङ्क छैन कि कतिवटा घरमा चाहिँ दमकल पुग्नै सक्दैन, कतिवटा ठाउँ छन् जहाँ भेहिकल चलेको बेला चाहिँ पुग्नलाई अप्ठ्यारो छ, कतिवटा ठाउँ छन् जहाँ जति बेला पऱ्यो 5 मिनटभित्र पुगेर निभाउन सकिन्छ।
होइन, हामीले होइन दुईटा कुरा हो हाम्रो,
तथ्याङ्क त चाहियो। हामी 68 सालको जनगणनामा भर पर्छौँ।
हामी अपडेटेड अहिले त मलाई खास गरी स्थानीय तह, प्रदेश र सङ्घले तथ्याङ्कको प्रयोग गर्ने कुरामा समस्या छ। त्यो किन हो भन्नुहुन्छ भने हामी 68 सालको जनगणनाको तथ्याङ्क अहिले प्रयोग गरिरहेका छौँ। अब चाहिँ के हो भन्दाखेरि त्यो राष्ट्रिय योजना आयोग अन्तर्गतै रहेको हाम्रो केन्द्रीय तथ्याङ्क विभागले हामी अब खण्डीकृत तथ्याङ्क चाहिँ ल्याउँछौँ। अब स्थानीय तह, प्रदेश र सङ्घको खण्डीकृत तथ्याङ्कहरू ल्याउँछौँ र जसले योजना निर्माणमा पनि सहयोग हुन्छ।
हो,
अब
वास्तवमा तथ्याङ्क विभाग त हरेक संरचनामा जहाँ जहाँ कार्यान्वयन बन्दैछ त्यहाँ चाहिन्छ नि, होइन?
काठमाडौँ महानगरपालिकामा तथ्याङ्क विभाग छ जस्तो लाग्छ, तर अब के हो भने खण्डीकृत तथ्याङ्क आउँछ र बन्ने योजना काठमाडौँ महानगरपालिकामा अब गर्ने भनेको के हो भने उपलब्ध हामीले जे निर्माण भौतिक संरचना निर्माण गरेका छौँ, जस्तो संरचना अहिले हामीले बनाएका छौँ, त्यही बिचमा कुशल ढङ्गले व्यवस्थापन गर्ने नै हो। चाहे भूकम्पसँग जोडिएर आएको कुरा, चाहे आगलागीसँग जोडिएर आयो, शान्ति सुरक्षासँग जोडिएर आउने कुरा गर्ने नै हो। तर अब बन्ने सहर कस्तो बन्नुपर्छ भन्ने हिसाबमा हामीले सबभन्दा बढी ध्यान केन्द्रित गर्ने र तपाईँले अघि जे कुरा सुरु सुरुमा भनिराख्नु भएको छ पोलिटिक्स र डेभलपमेन्टको कुरो, यसको रिलेसन चाहिँ पोजिटिभ हुनु पर्यो। अब होइन
हो, अब राजनीति भनेको विनाश गर्ने, भत्काउने, आन्दोलन गर्ने, बन्द हडताल गर्ने मात्रै होइन।
होइन होइन राजनीति होइन, हामी त डेभलपमेन्ट पोलिटिक्स गरिरहेको हो। काठमाडौँ महानगरपालिकाले विकास राजनीति गरिरहेको होइन र। अहिले तपाईँले अघि सुरुमै भनिराख्नु भएको छ, निर्वाचनको दौरानमा फोहोर मैला व्यवस्थापन प्रमुख एजेन्डा बन्यो, मुद्दा बन्यो, उम्मेद्वारहरूको पराजितको पनि विजयको पनि।
बन्यो बन्यो, तर राजनीतिमा ढाँट्ने रोग भएन भन्ने नागरिकमा इम्प्रेसन पर्यो त्यसैबाट फेरि
सुन्नुहोस्, होइन त्यो पनि होइन। त्यो कुरा के हो भन्नुहोस् त भन्दाखेरि सुन्नु न,
होइन। यथार्थ त हो नि, उहाँको इन्टेन्सन होइन होला।
विकास र राजनीति भनेको सँगसँगै जाने कुरा हो।
हो,
हामीले त्योसँग त्यसलाई पृथक ढङ्गले व्याख्या गर्नु हुँदैन। अमर्त्य सेनले किताबै लेख्नु पर्यो, डेभलपमेन्ट एज फ्रिडम, होइन?
फेरि
विकास भनेको स्वतन्त्रतासँग जोडिने, उसको मानवाधिकारका आधारभूत हक अधिकारसँग जोडिने कुरा हो भनेर किताबै लेख्नुभयो, होइन? त्यसो हुनाले के हो भन्दाखेरि विकास र राजनीति सँगसँगै अगाडि जाने हो। तर तपाईँले भनेको सन्दर्भ के हो भन्दाखेरि त्यो डेभलपमेन्टसँग जोडिने अरू एलिमेन्ट्सहरू, प्रशासनिक कुराहरू, योजनाका कुराहरू, त्योसँग जति कुरा आउँछ त्यो विकास राजनीति गर्ने नेतृत्व नेताले सबै नजानेको हुन सक्दछ। अहिले मैले राष्ट्रिय योजना आयोगमा गइसकेपछि काठमाडौँ महानगरपालिकै साथीहरू पनि आउनुभयो, मेरो विचारमा मेयर साहब नै आउनुभएको थियो, विद्यासुन्दरजी नै आउनुभयो। हामीले के भन्यौँ भन्दाखेरि अब यो एकीकृत बस्ती विकास गर्न सबैले भन्नुभयो कि अहिलेसम्म हामी कहाँ युटिलिटी करिडोर एक्ट छैन है भन्नुभयो। र हामीले युटिलिटी करिडोर एक्ट बनाउने अहिले तयारी गरेर अब बन्ने सहरहरू, तपाईँले अघि भने जस्तै अब बन्ने सहरहरू सम्पूर्ण हिसाबले त्यहाँ उसले आफ्नो इन्टिग्रेटेड मास्टर प्लान बनाएको हुनुपर्छ।
अब बनाउनु पर्यो, नत्र बनाउनै पाउँदैन सहर।
पूर्वाधारको सन्दर्भ, भूकम्पसँग, डिजास्टर भनौँ नि, खास गरी विपदसँग जोडिने कुराहरू, त्यो सहरमा बस्ने तपाईँको नागरिकको सन्दर्भ, त्यो सहरमा हुने पेसा व्यवसायको कुराहरू, त्यो सहरमा हुने विद्यालयकाहरूका बारेमा, त्यो सहरमा कतिवटा क्याम्पसहरू चल्छन्, कतिवटा विश्वविद्यालय
सामना गर्ने नागरिक
होइन, यति सकारात्मक कुरा गरिराख्नु भएको छ मिनबाबुजीले कि यो साँच्चीकै कार्यान्वयन गर्ने र जाने हो भनेदेखि त्यो समस्याहरूबाट मुक्ति हुन्छ।
चाहिन्छ, यो सारा कुरा यो हुन्छ। र अहिलेको सरकारको दृढ इच्छा
समस्याबारे बहस गर्ने दिन पनि सकिन्छ। हामी त समाधानमा चाहिँ अब को राम्रो गर्ने भन्ने हुन्छ।
होइन, अबको बहस।
अब हामी अन्त्यमा छौँ। अमर्त्य सेनले राजनीतिसँग विकासलाई जोडे जस्तै यहाँ पनि जोड्नुपर्छ भन्ने बहस त भयो, तर अब मेलम्चीको परियोजना पनि पूर्णता पाउला, सडकमा भत्काउने काम विस्तारले पनि पूर्णता पाउला, अनि समाधान होला भनेर 1-1.5 वर्ष भनेको हो कि यी समस्यासँगै समाधान भेट्ने भनेको?
होइन होइन होइन, त्यो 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 चरणमा पुग्नको लागि टाइम लाग्छ भन्ने हो। हामी क्रमबद्ध रूपमा हामीले ग्रिनरीको रूप भयो, पार्कको भयो, तपाईँको हरियाली भयो, वृक्षारोपण भयो, विभिन्न कार्यक्रमहरू हामीले लिएर गइरहेको यो हिसाबले गर्दाखेरि र इन्टिग्रेटेड रूपमा अरू सरकार निकायसित पनि छलफल गरेर अब प्याचिङ गर्ने भयो, कालोपत्र गर्ने भयो र बाटोहरू नदेखिने, फोहोर माटो खनी, माटो उत्सर्जन हुने ठाउँ नदेखाउने, त्यहाँ के ग्रिनरी हुन्छ कि कालोपत्र हुन्छ, त्यो हिसाबले हामीले भन्न खोजेको हो।
अब हामी एकदम आश्वस्त भएर विगतमा जस्तो कुरा सुनिसकेपछि आश गर्ने अनि निराश हुने परिस्थिति नआओस्, अब चाहिँ आशा आशामै रहोस् र त्यो विश्वासमा परिणत होस् भन्ने अपेक्षा गरौँ।
एकदम 100%। हस् हस्
समय सकिएको छ, दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।